दर्शकबिन, सिमलताल घटनामा हराइरहेका मध्ये हालसम्म 24 जनाको शव भेटिएको छ। त्यसमध्ये 18 जनाको शव नवलपुरमा भेटिएपछि नवलपुर अन्तर्गतको नारायणी नदीमा खोज तलास व्यापक बनाइएको छ।
स्विप मेथड अन्तर्गत धेरै सबै सर्च गरे छरिएर। ए त्यो मान्छे अलिक भित्र भित्र आइज, खाल्टाखुल्टी हेर सबै।
अब यो एरियाबाट अब फेरि अब डुङ्गा फेरि बाँडी मान्छे बाँडिएर अब हामी सर्लक्क अब यो भँगालो हेर्दै हेर्दै गएर यो धोधावनको सर्लक्क गएर नन्दपुर घाट यो चाहिँ यतापट्टिको तल भेगमा हामी बिचमा भन्दै दायाँमा साइड साइड लाएर जाने, कुरो बुझाएको छैन? साइड साइड जाने, एउटा डुङ्गा उतापट्टि साइडबाट, एउटा डुङ्गा यतापट्टि साइडबाट। त्यसपछि बिचमा हाम्रो यो अब मेरो ओबिएम हुन्छ, मोटर बोट जान्छ, बिचमा जान्छ, तपाईँहरूलाई पनि चेकजाक गर्दै जान्छ। त्यसपछि हामी यताबाट सिधा धोधावनको यतापट्टि चाहिँ नन्दपुर घाटमा भुताको पोस्टको तल पुगिन्छ हामी। कुरो बुझाएको छैन? त्यो अनुसार जाने। ल तयार छ? ल पानी बोकेको छैन? हो गुड, पानी छ नि खाने। ल अब डुङ्गा चढ्ने। अब
यतिखेर नवलपुरमा मात्रै नेपाली सेनाले 100 जनाको टोली दैनिक खटाएर नारायणी नदी किनारमा खोज तलास गरिरहेको छ। यही टोली अर्थात् नयाँ गोरखगढबाट खटिएको टोलीले असार 31 गते पनि सिमलताल घटनामा बगेका पुरुषको शव भेटाएको थियो। त्यसबाहेक फेरि 31 गतेबाट चितवनबाट 35 जनाको कमान्डो टोली निरन्तर खोज तलास गर्दै नवलपुरको अमलटारी घाट आइपुगेको छ।
म चाहिँ हाम्रो श्री नेपाली सेनाको म्यान्डेट अनुसार श्री सिंहनाथगढ कमान्डोका चाहिँ हाम्रो फौजहरू चाहिँ 134को नफरीमा उपसेनानी गगन कार्कीको नेतृत्वमा मिति 2081 3 महिना 31 गतेकै दिनबाट चाहिँ हामी अहोरात्र हाम्रो चाहिँ 72 दिन घन्टाको रासनसहित हामीले चाहिँ नदीमै हामी चाहिँ दासढुङ्गाबाट चाहिँ हामी यो खोजी कार्य जारी रहेको छ। अन्तर्गत आज हामी यो सर्च गर्दै अन्तर्गत बिचबिचमा चाहिँ हाम्रो ड्रोन क्यामेरासहित हाम्रो चाहिँ विभिन्न चुनौतीलाई पनि एउटा हाम्रो स्विप मेथड अन्तर्गत नेपाली सेनाको भाषामा सर्च गर्ने तरिका मध्येको स्विप मेथड अन्तर्गत हामीले डिटेल रूपमा चाहिँ आज अमलटारी सेक्टरसम्ममा चाहिँ आएका छौँ र यहाँबाट हाम्रो खोजी कार्य पीडितको नहुनु घटना भइसक्यो। पीडितलाई मलम लाउनको लागि एउटा घाउलाई मलम लाउनेको लागि चाहिँ हामीले चाहिँ अहोरात्र हामीले यहाँबाट त्रिवेणीसम्मको चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ अब रहनेछ। यहाँहरू सबैलाई जानकारी नै छ। हामीले ठाउँ ठाउँमा भएका शङ्कास्पद ठाउँमा डिटेल रूपमा क्लियर गर्दै हाम्रो ड्रोन क्यामेरासहित हाम्रो टिमहरू चाहिँ उद्धारमा आएछ सर।
हामी यति बेला यो नवलपुरको खास गरेर नन्दपुरदेखि माथिल्लो क्षेत्र यो नारायणीको एउटा टापु रहेको छ, दुईवटा भङ्गालो दुईतिरबाट गएको छ र यो स्थानमा रहेका छौँ। र यति बेला नेपाली सेनाको एउटा विशेष फोर्सको टोलीले खास गरी सिमलताल पहिरोमा बेपत्ता भएको बस र बसमा सवार कतिपय यात्रुहरूको अवस्था अज्ञात रहेको छ। त्यसको खोजी कार्य निरन्तर रूपबाट नेपाली सेनाले निरन्तर रूपबाट गरिरहेको छ र सो सन्दर्भमा आज नवलपुरको यो खण्डमा अमलटारीदेखि अहिले यो रतनपुरसम्मको यो क्षेत्रमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ नेपाली सेनाको स्पेसल फोर्स र टोली कमान्डो टोलीले चाहिँ यो खोजी कार्य जारी राखेको छ। हामी यही क्षेत्रबाट यहाँहरूलाई यहाँको भिडियो दृश्यहरू देखाइरहेका छौँ।
हो उहाँ चिच्याउनु भयो होला, त्यहाँ केही भेटिएछ क्या होला। खै दर्शकबिन, जुन नारायणीसँग जोडिएका काँसघारी किनारका काँसघारीमा अड्किएर बस्ने अड्कलका बीच यतिखेर नेपाली सेनाको टोली काँसघारीमा खोज्नको लागि खटिरहेको हामीले देख्न सक्छौँ। जुन 28 गते बिहान 3:30 बजे सिमलतालबाट हराइरहेका दुईवटा बस र बसमा रहेका यात्रुहरू, जुन हराइरहेका यात्रुहरूको खोजी कार्यको लागि यतिखेर नेपाली सेनाले जुन वीरता देखाइरहेको छ, निकै नै दुःख अप्ठ्याराबीच सङ्घर्षबीच यतिखेर नारायणी किनार 31 गतेदेखि खोजी कार्यमा जुटेको टोली यतिखेर नवलपुरको नारायणी आसपासमा खोजी कार्यमा जुटिरहेको हामीले देख्न सक्छौँ। र हालसम्म 22वटा शव भेटिएको छ दुईवटा बसको भने अझै पनि धेरैजनाको शव भेटिएको छैन र त्यही शवको खोजी कार्यको लागि यतिखेर नेपाली सेनाको स्पेसल कमान्डो टोली र निकै नै उत्कृष्ट उपकरणसहित खोजी कार्यमा जुटेको हामीले देख्न सक्छौँ। र खास गरी यस्ता काँसहरूमा अड्केर बसेको हुन सक्ने कारणले नै गर्दाखेरि नारायणी किनारका दुवैतर्फका किनार र किनारसँग जोडिएका काँसघारी भङ्गालोहरूमा पनि खोजी कार्यलाई तीव्रता दिएको छ। र 35 जनाको टोलीले स्टिमरमा बसेर खोजी कार्य गरिरहनु भएको छ भने बाँकी 100 जनाभन्दा धेरै टोलीले चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतका टोलीहरूले नारायणी किनारका दायाँ बायाँ खोजी कार्य पनि चलिरहेको छ र मेजर विनोद अधिकारीको नेतृत्वमा आज यहाँ खोजी कार्य चलिरहेको छ। दर्शकवृन्द, नेपाली सेनाको हौसला तथा खोज तलासमा सहयोग गर्न मध्यबिन्दु नगरपालिकाका प्रमुख भीमलाल अधिकारी पनि यतिखेर काउसती सत्र अमलटारी घाटमा तपाईँले देखिरहनु भएको छ।
र आज यो मध्यबिन्दु नगरपालिका सिमलतालदेखि मध्यबिन्दु नगरपालिकाको हाम्रो यो क्षेत्रमा उहाँहरू यहाँ आइपुग्नु भएको छ र उहाँहरूको समन्वयमा हामीले पनि यहाँ विगतदेखि नै हामीले पनि निगरानी चाहिँ बढाइरहेका छौँ। हाम्रो पालिकाहरूमा स्थानीय तहमा रहेका तटीय क्षेत्रहरूमा खोजी कार्य हाम्रो स्थानीय तर्फबाट पनि हामीले पहल कदमी गरिरहेका छौँ र भेटिएका लासहरूलाई सम्बन्धित ठाउँसम्म हाम्रा साधनहरूबाट त्यहाँसम्म पुर्याउनको निमित्त पनि नगरपालिकाले पहल गरिरहेको छ। हामीले अस्ति मात्रै दुईवटा लासहरू यहाँ फेला परे र ती लासहरूलाई भरतपुरसम्म हामीले पुर्यायौँ र आज नेपाली सेनाको पहलमा गोताखोरसहित मध्यबिन्दु नगरपालिकाबाट त्रिवेणीसम्म जाने यो नदीको क्षेत्रमा खोजी कार्य जारी राख्ने कुरा सूचना भएअनुसार हामी पनि यसमा उहाँहरूको समन्वयमा हामीले पनि सहयोग गर्ने गरी यहाँ चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू पनि उपस्थित हुनुभएको छ।
दर्शकबिन, गत 28 गते बिहान चितवनको सिमलताल घटनामा गएको पहिरोमा हराइरहेका दुई बस र यात्रीहरूको खोजी कार्य चितवन र नवलपुरमा नारायणी नदीमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर नेपाली सेनाको कमान्डो सहितको टोली अत्याधुनिक उपकरणको सहायताले चितवनदेखि खोज्दै नवलपुरको अमलटारी आइपुगेको छ। असार 31 गतेबाट निरन्तर खोज तलासमा खटिएको टोली जुगेडी, देवघाट, नारायणगढ, गैँडाकोट, थुम्सी र त्यहाँबाट नारायणीको दुई भङ्गालोमा सेतीदेवी, शिवघाट, गाजीपुर, सालवास, गोलाघाटसम्म एक टिम र पश्चिम भङ्गालोमा थुम्सी, पितौजी घाट, सिखरौली घाट, दिव्यघाट, रातोपानी घोल, स्वर्गद्वारी घाट हुँदै अमलटारी आइपुगेको छ। अब यो टोली त्रिवेणीसम्मै पुग्ने बताइएको छ। 35 जनाको स्पेसल तालिम प्राप्त कमान्डो टोलीमा पल्टन कमान्डर उपसेनानी गगन कार्की, सहायक कमान्डर जमदार दिनेश कटुवाल हुनुहुन्छ भने सम्पूर्णको नेतृत्व श्री नयाँ गोरखगढ अमलटारी सेक्टरका गोल्मापति सेनानी विनोद अधिकारीले गर्नुभएको छ। तीनवटा सर्च अन्तर्गत स्विप म्याथडमा खोजतलास जारी राखेको टोलीले नारायणी नदीको दुवै किनारा र काँसघारी लगायतका विशेष खोजतलास गरिरहेको छ भने ड्रोन उडाएर र बाइनाकुलर लगायतका माध्यमले खोजी कार्य गरिरहेको छ। सर, अब हाम्रो त्रिवेणीसम्म खोजी कार्य कसरी अगाडि बढ्छ सर? अब
सर अब हामीले यहाँ भँगालो फेज फेज अनुसार छ सर। हाम्रो अब राइट र लेफ्टमा दुईवटा बोर्ड छ, दुईवटा बोर्डलाई यहाँ बाँडेर हामीले शङ्का लसो यस्तो यो चाहिँ काँसघारी इलाका सर्च गर्ने काम जारी नै छ सर।
हजुर,
त्यही अनुसार चाहिँ सर्च मेथडै अनुसारै हामी जाँदैछौँ सर। अब यो जता भँगालो छ त्यसमा दुई दुईवटा बोर्ड छ, एउटा बोर्ड ओबिएम बोर्डले तिनवटा बोर्ड छ। ओबिएम बोर्ड अगाडि गएर शङ्का लागेको ठाउँमा चाहिँ ओबिएम बोर्डले चाहिँ खबर गरेर सेट मार्फत खबर गरिन्छ र अनि दुईतिर बाँडिन्छ, दुईतिर बाँडेर हामीले सर्चको कार्य जारी राखेर त्यहाँ पुग्ने प्रोग्राम छ सर।
भनेपछि तपाईँहरू 31 गतेदेखि चाहिँ यही नारायणी किनार, नारायणी नदीलाई जुन केन्द्र पारेर नारायणीको दुवै किनार र काँसघारी समेत पुरै फिनिसिङ गरेर यहाँसम्म आउनुभयो हो।
हजुर, हाम्रो सर्च, हाम्रो चाहिँ मेथड, हाम्रो चाहिँ सिद्धान्तै हामी पानीमा मात्रै हिँड्दैन, हामी शङ्का लागेको ठाउँमा बोट साइड लगाएर अहिले सर्च गरेर मात्रै क्लियर गर्दै अगाडि बढेका छौँ हामी। जबकि अब दोहोऱ्याएर आउनु नपरोस् भन्ने तरिकाले त्यो तरिकाले हामीले सर्च मेथड अगाडि बढाएर सर्च गर्दै क्लियर गर्दै जाने प्रोग्राम छ सर।
अनि यो उपकरण के के खाले युज गर्नुभएको छ र तपाईँहरू चाहिँ खास कस्तो खालको संयन्त्र तपाईँहरूको पनि जस्तो कमान्डो भन्नुभएको छ होइन, यो के केमा पोख्त टोली हो यो तपाईँहरूको?
यो हाम्रो कमान्डो एउटा शब्दै अलिक उ छ सर, एकदमै यो जुनसुकै जस्तोसुकै अवस्थामा पनि यो आफ्नो ज्यानको चाहिँ बाजी राखेर हाम्रो पहिल्यै हाम्रो बेसिकै हाम्रो चाहिँ त्यस्तो खालको तालिमहरू प्राप्त फौजहरू आएको छ सर। यसमा गोताखोर टिमहरू पनि छ र त्यो अनुसार चाहिँ हामीले यो खोजी कार्य अगाडि बढाएका छौँ सर। हाम्रो यो रात दिन यो पानीमै यो चाहिँ जुन रिभर भन्ने हाम्रो तालिम हुन्छ, कमान्डो फेजमै रिभर भन्ने, रिभर अप्स भन्ने हुन्छ, रिभर अपरेसन सम्बन्धी चाहिँ तालिम हुन्छ। अनि यो तालिममा चाहिँ कसरी क्लियर गर्दै जाने, भेलाको बेलामा कसरी गर्ने, क्लिन पानी भएको बेलामा कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै यसको अलिकति ऊ हुन्छ। क्लिन पानी भयो भने सायद हाम्रो धेरै नै लासहरू भेट्ने सम्भावना हुन्थ्यो, किनभने हामीसँग भएका उपकरणले 200-300 मिटर तलको को पनि देखाउँथ्यो। तर अहिले यो चाहिँ लेदो पानीले गर्दाखेरि चाहिँ हामीले जति पनि हामीले पत्ता लगाउने कुराहरू चाहिँ पानीको यो चाहिँ क्लिन पानी नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति असर परेको छ यो लेदो पानीले। भए पनि हामीले यो अगाडि बढ्ने क्लियर गर्दै गएका छौँ सर।
सर केही अपडेट छ र?
छैन सर, यो घाँसघारीमा लेदो ल्याएर पुर्याएको छ सबै,
त्यही त नि।
घाँसघारीमा पुरै लेदो आएर भरिएको छ, कहाँ केही
धेरै भरिसकेको छ है
धेरै भरिसकेको छ यो खासै यतापट्टि।
यो नन्दपुर।
अब यो सर के अब उहाँदेखि तपाईँहरू खोज्दै खोज्दै आउनुभयो, अहिलेसम्मको उपलब्धि लगभग अब त्यो नभेटाइसकेपछि त जहाँ बस छ बसभित्रै थुप्रैजना रहेको आशंका गर्न सकिन्छ है सर।
हजुर सर, लगभग त्यस्तै भयो। बच्चा केटा र बुढाबुढीको चाहिँ सायद बसबाट फानेको लास चाहिँ लगभग लगभग अब त्यति नै हो कि जस्तो पनि भयो। अब नभए यतिखेरसम्म यतिसम्म हामीले यो आज 5 दिन भयो क्लियर गरेको, त्यस्तो काहीँ पनि केही भेटिएको छैन। मान्छेको लास चाहिँ अब गाईबस्तुहरू योहरू बाख्रा बोहरू चाहिँ बगाएर ल्याएको धेरै छ, तर अब यो मान्छे बुढापाका र केटाकेटी चाहिँ बसभित्रै भएको अनुमान गरिन्छ। यो खासै ठुलो सर्च गरिसकियो। अब रात र यो दिन रातमा पनि लगभग हाम्रो 7 बजीसम्म मात्रै खोजी कार्य भएर स्ट्यान्ड डाउन हुन्छ, अनि बिहान फेरि 8 बजीबाट सुरु हुन्छ।
यो नन्दपुरसम्म आइपुगेको छ। अब यो त्रिवेणीसम्म पुग्नु परेछ आज होइन। सँगसँगै हाम्रो टोलीले चाहिँ त्रिवेणीसम्म निरन्तर रूपमा चाहिँ खोजी कार्य भन्ने जारी रहन्छ। अब यो नन्दपुर क्षेत्र हो, खास गरी नवलपरासी पूर्व नवलपुरको नन्दपुर क्षेत्रमा